Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज श्रावण सङ्क्रान्ति, नयाँ जोस, जाँगर र उमङ्गका साथ तपाईँहरू सबैलाई स्वागत गर्दै लोकसेवा आयोग अधिकृत तयारी जुन हामीले अस्ति नैदेखि धेरै दिन अगाडिदेखि यसलाई चर्चामा राखिराखेको थियौँ, त्यसको सुरुवात अथवा भनौँ श्री गणेश आजदेखि हुन गइरहेको छ। र यो लोकसेवा आयोग अधिकृत तयारी तपाईँहरूले किन गर्ने, के यसमा के के रहेको छ र कसरी यसलाई अगाडि लैजाने भन्ने विषयवस्तु रहेको छ आजको भिडियोमा। र लोकसेवा आयोग अधिकृत तयारी किन गर्ने भन्ने कुरामा चाहिँ यो चाहिँ तपाईँहरूले आफैले आफैलाई सोध्ने कुरा हो। यो किन भन्ने छन् जुन वाइ, तपाईँहरू किन अधिकृत बन्न चाहनुहुन्छ? यदि तपाईँहरूको उत्तर रहेको छ कि म आफ्नो फ्यामिलीले, आफ्नो फ्यामिलीमा हुनुभएको बुवा आमा, श्रीमान श्रीमती, दाजुभाइ दिदी बहिनीहरूले भन्नु भएर मात्र, अथवा भनौँ यदि तपाईँलाई अरू कसैले जागिर गर त्यहाँ एकदमै राम्रो हुन्छ भनेर मात्र यसमा लागिराख्नु भएको छ भने चाहिँ आजैबाट छोडिदिनुहोस्। यदि लोकसेवा गरेर करोडपति अरबपति बन्छु भन्ने तपाईँको सपना छ, चाहना छ भने पनि छोडिदिनुहोस्। यदि तपाईँलाई करोडपति अरबपति बन्नु नै छ भने तपाईँ बिजनेस गर्नुहोस् र आफ्नो लगानी गर्न सक्नुहुन्छ। देशको निर्यात बढाउनुहोस्, देशमा भएको स्रोत साधनको भरपुर सदुपयोग गर्नुहोस्, आफू पनि कमाउनुहोस्, देशको पनि विकास गर्नुहोस्। तर यदि तपाईँको इच्छा, तपाईँको लक्ष्य, तपाईँहरूको टार्गेट सिडिओ बन्नु हो, सरकारी निकायको ठुलो पोस्टमा पुगेर नीति निर्माण गर्नु हो, त्यसको कार्यान्वयन गरेर जनताको भलो चाहनु हो, सरकारी जागिरमा पाउने तलब मलाई काफी हुन्छ, मैले सरकारी काम गर्न जाँदा जे जे नर्मल भोगेँ, जस्तै तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ, यो एकदमै प्रक्रियागत छ हाम्रो नेपालको सरकारी कार्यालय कामकाजहरू। त्यहाँ जसरी तपाईँहरूले भोग्नु भएको छ ढिला सुस्ती, लामो प्रक्रिया, चिनेको मान्छे नै हुनुपर्ने, त्यस्तो आदि इत्यादि कुराहरू तपाईँहरूलाई परिवर्तन गर्नु छ। तपाईँहरूले भोगेको कुरा अरूले नभोगुन्, देशको प्रगति होस्, उन्नति होस् भन्ने चाहनुहुन्छ भने मात्र यो लोकसेवा तयारी गर्न थाल्नुहोस्। त्यही भएर पहिला आफूलाई निहाल्नुहोस्, आफैलाई प्रश्न गर्नुहोस्, आफ्नो अन्तस्करण, आफ्नो अन्तर्मनले के भन्छ तपाईँलाई, त्यसपछि बल्ल डिसाइड गर्नुहोस्, म लोकसेवा अधिकृत नै पढ्छु अथवा म अरू प्राइभेट जागिर गरेर, अरू बिजनेसहरू गरेर म अगाडि बढ्न चाहन्छु। तपाईँहरू के गर्न चाहनुहुन्छ पहिला त्यो फिक्स गर्नुहोस् र फिक्स गरेपछि बल्ल पढ्न थाल्नुहोस्। त्यसपछि बल्ल तपाईँहरूलाई पढ्नमा मन लाग्नेछ र तपाईँहरू अवश्य एक न एक दिन सफल हुनु नै हुनेछ। र यो अधिकृतको कुरा गर्दाखेरि तपाईँहरू 21 वर्ष पुरा भएको हुनुपर्छ, नेपाली नागरिक र स्नातक तह जसलाई ब्याचलर्स लेभल पनि भनिन्छ, यी क्राइटेरियाहरू पुरा भएको सबैजनाले लोकसेवाको अधिकृत तह प्रशासनमा भर्न पाउनुहुन्छ, कम्पिटिसनमा लड्न पाउनुहुन्छ। र किन भन्ने कुरा भइसकेको छ, तपाईँहरूले किन भनेर आफूले आफूलाई सोध्नुहोस्। यही तपाईँको उत्तर सही र अधिकृतै बन्ने हो, देशको विकास गर्ने हो, जनताको भलो गर्ने हो छ भने तपाईँहरू अगाडि बढ्नुहोस्। किनकि यो लोकसेवा आयोग भनेको एउटा संवैधानिक निकाय हो, एकदमै पावरफुल एउटा आयोग हो। यसलाई नेपालको संविधान 2072 को भाग 23 मा उल्लेख गरिएको छ लोकसेवा आयोगलाई। त्यही भएर तपाईँहरू यदि यस्तो पावरफुल जब गर्न चाहनुहुन्छ भने बल्ल तपाईँहरू अगाडि बढ्नुहोस्, पढ्न थाल्नुहोस्। के तपाईँहरू साँच्चै अब आउने अधिकृत बन्न चाहनुहुन्छ? यदि हो भने अब यसमा के के रहेको छ, कोर्स अफ स्टडी के के रहेको छ, अब त्यसतर्फ लागौँ।
कोर्स अफ स्टडी हेर्दाखेरि त्यति गाह्रो पनि छैन, तर तपाईहरुले अहिलेदेखि नै तपाईहरुलाई सबै थोकको जानकारी हुनुपर्छ यो लोकसेवा अधिकृत खानको लागि, जागिर खानको लागि। र पाठ्यक्रमको हेर्नुहुँदाखेरि यो चाहिँ संयुक्त र एकीकृत परीक्षा प्रणाली, जसलाई integrated and unified examination system हुन्छ, यो सबैको लागि एकै थलोमा हुन्छ सुरुमा। र तपाईहरुको मार्क्स र तपाईहरुको क्षमता अनुसारले तपाईहरुलाई विभिन्न शाखाहरूमा पठाइन्छ। र त्यो गर्नुभन्दा अगाडि पहिलो चरण रहेको छ लिखित, र लिखितमा पनि प्रथम र द्वितीय चरण भनेर हुन्छ। प्रथम चरण भनेको त्यो प्रारम्भिक हो, जसमा चाहिँ के के हुन्छ भने प्रशासनिक अभिरुचि परीक्षण हुन्छ, जसको पूर्णाङ्क 100 रहेको छ र उत्तीर्णाङ्क 40 रहेको छ। र कम्पिटिसनमा तपाईहरुलाई जान चाहनुहुन्छ भने 60 भन्दा बढी मार्क्स ल्याउनै पर्ने हुन्छ। र यसको परीक्षा प्रणाली हेर्नुभयो भने वस्तुगत अब्जेक्टिभ हुन्छ, बहुवैकल्पिक प्रश्नोत्तर, मल्टिपल चोइस क्वेसन्स हुन्छ। तपाईहरुले OMR seat दिन्छ यसमा र गोलो लगाउनुपर्छ ABCD मा। र साथसाथै त्यसमा चाहिँ कि लेख्न कहिले पनि नछुट्याउनु होला, अरू सबै थोक छुटे पनि गडबड भए पनि कि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। र त्यसको लागि प्रश्न सङ्ख्या र अङ्कभार हेर्नुभयो भने 100वटा प्रश्न हुन्छ र हरेक प्रश्नको एक अङ्कभार हुन्छ। समय भने तपाईहरुले 1 घण्टा 30 मिनट पाउनुहुनेछ। यो चाहिँ प्रथम चरणको जुन प्रशासनिक अभिरुचि परीक्षण, जसलाई एडमिनिस्ट्रेटिभ एप्टिट्युड टेस्ट भनिन्छ, त्यसको लागि यो कुरा भयो। अब त्यसपछि तपाईहरुले यो फर्स्ट फेज पास गर्नु भएपछि बल्ल तपाईहरुले दोस्रो चरण, द्वितीय चरणमा जान सक्नुहुन्छ। द्वितीय चरणमा तपाईहरुको second paper, third paper, fourth paper हुनेछ प्रशासन समूहको लागि। र तपाईहरुले न्याय पनि भन्नुभएको छ भने न्यायको एउटा थप पेपर हुन्छ। र यदि परराष्ट्र भन्नुभएको छ भने चाहिँ एक्स्ट्रा दुईवटा पेपरहरू हुनेछन्। द्वितीय पत्रमा रहेको छ शासन प्रणाली, गभर्नेन्स सिस्टम, यसको पूर्णाङ्क रहेको छ 100, उत्तीर्णाङ्क 40। त्यस्तै परीक्षा प्रणाली यसको सब्जेक्टिभ हुन्छ, 10वटा प्रश्नहरू हुनेछ, तपाईहरुले लामो लामो 10 मार्क्सको उत्तर दिनुपर्ने हुन्छ र समय भने 3 घण्टाको हुन्छ। त्यही सिस्टम तृतीय पत्रको पनि छ। तृतीय पत्रमा चाहिँ विषय रहेको छ समसामयिक विषय, कन्टेम्पोरेरी इस्युज। र चतुर्थ पेपर चाहिँ अप्सनल हो, तपाईहरुले 18वटा सब्जेक्टहरूबाट एउटा तपाईहरुले चुज गरेर पढ्नुपर्ने हुन्छ र त्यसको पूर्णाङ्क 50 रहेको छ र उत्तीर्णाङ्क 20। यो पनि बहुवैकल्पिक प्रश्न उत्तर हुनेछ, MCQ, जसको अङ्कभार 1 रहेको छ, 50वटा प्रश्न र साथसाथै समय भने 45 मिनटको हुनेछ। त्यस्तै कानुनको लिनुभएको छ भने थप समसामयिक कानुन तथा अभ्यास भन्ने रहेको छ, कन्टेम्पोरेरी ल एन्ड प्र्याक्टिसेस, त्यसको पनि पूर्णाङ्क 100 रहेको छ र उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली विषयगत सब्जेक्टिभ हुनेछ, 8वटा प्रश्न 10 अङ्कको र 4वटा प्रश्न 5 अङ्कको गरी कुल 100 पूर्णाङ्कको हुनेछ र समय भने 3 घण्टा पाउनुहुनेछ। त्यस्तै परराष्ट्र सेवा पनि एक्स्ट्रा दिन लाग्नु भएको छ। तपाईहरुको इङ्ग्लिस एकदमै राम्रो छ र परराष्ट्र सेवामा खान चाहनुहुन्छ भने एक्स्ट्रा पेपर एउटा फर्स्ट पेपरमा चाहिँ अङ्ग्रेजी इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ, जसमा तपाईहरुले प्यासेजदेखि लिएर नेपालीबाट इङ्ग्लिसमा कन्भर्ट, इङ्ग्लिसदेखि नेपालीमा कन्भर्ट, ड्राफ्ट, प्याराग्राफ, प्याराग्राफको समरी लेख्नेदेखि लिएर सबै तपाईहरुलाई चाहिन्छ। ड्राफ्ट, कङ्ग्रेचुलेसन लेटर, के के हुन्छ त्यसमा सबै तपाईहरुलाई चाहिन्छ त्यसमा। त्यो पनि विषयगत हुनेछ, सम्बन्धित पाठ्य पुस्तक पाठ्यवस्तु अनुसार नै हुनेछ तपाईहरुको प्रश्न सङ्ख्या र अङ्कभार। त्यसलाई समय दिएको छ 3 घण्टा। त्यस्तै एक्स्ट्रा पेपर सेकेन्डमा चाहिँ परराष्ट्र नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध, foreign policy and international relation हुन्छ। पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 रहेको छ। परीक्षा प्रणाली पनि त्यसको सब्जेक्टिभ नै हुनेछ। प्रश्न सङ्ख्या 10 रहेको छ र हरेकलाई 10 अङ्क गरेर कुल 100 अङ्क र समय चाहिँ 3 घण्टा रहेको छ। त्यसपछि तपाईहरुको यो सबैको परीक्षामा तपाईहरुले पास हुनु भएपछि, यो लिखितमा पास हुनु भएपछि बल्ल अन्तिम चरण तपाईहरुले सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता दिन सक्नुहुनेछ। यो अनि त्यसपछि आयो तपाईहरुको जुन ऐच्छिक विषय हुन्छ त्यसमा चाहिँ तपाईहरुले मैले अघि भनिसकेको थिएँ 18वटा विषयहरूबाट तपाईहरुले एउटा चुज गर्न सक्नुहुन्छ। तर यो 18वटा सब्जेक्टहरूमा मैले धेरै जसोले चुज गर्नुभएको देखेको चाहिँ Political science, population, public administration, sociology, anthropology, account, finance र ल हो। र तपाईहरुले आफ्नो विषयअनुसार पनि गर्न सक्नुहुन्छ र विषय बाहिर छ भने यसबाट कुनै पनि एउटा र बजारमा यसको बुक भएको र तपाईहरुलाई पढ्न सजिलो तपाईहरुको आफ्नो इच्छाले गर्न सक्नुहुनेछ। अब लागौँ यसको डिटेल कुरातर्फ। डिटेल भन्दा पनि पहिला यसको जुन ऐच्छिक विषय छ त्यसको कुन कुन विषयमा चाहिँ नेपाली र अङ्ग्रेजी दुवैमा हुनेछ भन्ने कुरा गर्न चाहन्छु। त्यसमा चाहिँ तपाईहरुको account, finance, economics, education, law, political science, population, public administration अनि सोसियोलोजी एन्ड एन्थ्रोपोलोजीमा चाहिँ दुवै नेपाली र अङ्ग्रेजी दुवैमा हुनेछ प्रश्नहरू। भने अरू यो एग्रिकल्चर, बोटनी, इन्जिनियरिङ लगायत केमिस्ट्रीसम्म चाहिँ तपाईहरुको क्वेसन चाहिँ अङ्ग्रेजीमा मात्र हुनेछ। यिनीहरू चाहिँ यो राम्ररी हेर्नुहोला सिलेबस। यो चाहिँ लोकसेवा आयोगको वेबसाइटमा तपाईहरुले मजाले पाउन सक्नुहुन्छ, त्यहाँबाट डाउनलोड गरेर राम्ररी हेर्न सक्नुहुन्छ। अब यो पाठ्यक्रमलाई विस्तृत रूपमा हेर्दाखेरि प्रथम चरण प्रशासनिक अभिरुचि परीक्षण भनेर हुन्छ। त्यसमा तिनवटा पार्ट गरेर छुट्याएको छ। पहिलो पार्ट रहेको छ सामान्य सचेतना, जसको अङ्कभार रहेको छ 50, 50वटा प्रश्नहरू सोधिनेछ यसमा। र तपाईहरू यो सामान्य ज्ञान गर्नुहुँदाखेरि चाहिँ तपाईहरू एकदमै बेसिक कुराहरू, एकदमै स्ट्याटिक कुराहरू जुन छ त्यसमा बढी फोकस गर्नुहोला, किनकि 60% भन्दा बढी नै भनौँ स्ट्याटिक जिकेबाटै आउँछ र समसामयिक चाहिँ अलिक कमै आउँछ, 40% जति चाहिँ समसामयिक कुराहरू आउँछ। त्यही भएर तपाईहरुको फोकस चाहिँ मेन तपाईहरुको स्ट्याटिक जिकेमा हुनुपर्छ। हामीले पहिल्यैदेखि बारम्बार दोहोऱ्याइरहेको कुरा हौँ र पहिल्यैदेखि त्यो जुन ट्रेन्डमा रहेको छ त्यस अनुसार नै हामीले भनेका हौँ। र सामान्य सचेतनामा चाहिँ तपाईहरुले भूगोल, नेपाल तथा विश्वको भौतिक, सामाजिक र आर्थिक भूगोल, त्यस्तै इतिहास, संस्कृति र सामाजिक व्यवस्था, शासन पद्धति र शासन, आर्थिक विकास, दिगो विकास, विज्ञान र प्रविधि, अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र अन्तिममा रहेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू। यो सामान्य ज्ञान भनेको एकदमै भास्ट हो। तपाईहरुले जति जति पढ्दै जानुभयो त्यति त्यति नै बढ्दै जाने हो। तपाईहरु यसमा नआत्तिकन दिनको कम्तीमा पनि 10वटा चाहिँ सामान्य ज्ञान म रट्छु, म त्यसलाई पुरा रूपले जान्छु अगाडि भनेर एकदमै प्रतिबद्ध भएर पढ्नुहोला। यो चाहिँ पार्ट बीमा रहेको छ एप्टिट्युड टेस्ट। एप्टिट्युड टेस्टमा तपाईहरुको आइक्यू र म्याथको परीक्षण हुनेछ। त्यसमा तपाईहरुले आइक्यू र म्याथ गरेर 30वटा प्रश्नहरू पाउन सक्नुहुन्छ। 30 इन्टु 1 गरेर 30 मार्क्सको हुन्छ पूर्णाङ्क। त्यसमा तपाईहरुले verbal reasoning, series, analogy, classification, coding, decoding, insert, missing number, character, common property, matrices, direction, distance आदि इत्यादि यता हेर्न सक्नुहुन्छ। यो कुराहरू हुन्छ। त्यस्तै नन भर्बल रिजनिङमा series, analogy, classification, Venn diagram, matrices जस्ता यावत विषयहरू रहेको छ। त्यस्तै क्वान्टिटेटिभ एप्टिट्युड अन्तर्गत चाहिँ arithmetic reasoning, operation, percentage, fraction, decimal, ratio, average, loss, profit, date and calendar, time and work आदि आदि भनेको छ। त्यही भएर यसको सीमा बृहत रहेको छ। तपाईँहरूले बढीभन्दा बढी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यस्तै general mental ability, logical reasoning and analytic र साथसाथै data interpretation, chart, graph, table, data sufficiency आदि इत्यादि तपाईँहरूले अङ्कभारका साथसाथै यो कोर्स अफ स्टडी हेर्न सक्नुहुन्छ मजाले पज गरेर राम्ररी। त्यस्तै पार्ट सीमा रहेको छ English language competence test. इङ्ग्लिसबाट चाहिँ 20 अङ्कबारको आउनेछ तपाईँहरूलाई। यसमा चाहिँ कम्प्रिहेन्सन रिडिङ गरेर त्यसको उत्तरहरू 5वटा लेख्नुपर्नेछ। लेख्नुपर्ने भन्दा पनि गोलो लगाउने हो, एमसिक्यू नै हुन्छ तपाईँहरूको। त्यसको अङ्कबार रहेको छ 5 र 5वटै प्रश्नहरू आउनेछ। त्यस्तै भोकाबुलरीमा चाहिँ तपाईँहरूको 7वटा भोकाबुलरी सम्बन्धित विभिन्न प्रश्नहरू आउनेछ। त्यस्तै सिन्ट्याक्टिक एबिलिटी भनेर agreement, test aspect, tense aspect, parallel structures, clauses, modifier, conditionals, phrasal expression, shift आदि इत्यादि आउनेछ। यो चाहिँ पूर्ण अङ्क चाहिँ 8 रहेको छ। यसमा चाहिँ तपाईँहरूले इङ्ग्लिसको पढ्नु हुँदाखेरि दिनमा कम्तीमा पनि 5वटा चाहिँ वर्ड, नयाँ वर्डहरू सिक्नुहोला। त्यसको सिनोनिम, एन्टोनिमहरू सबै लेख्नुहोला, त्यसलाई बुझ्न खोज्नुहोला, त्यसलाई सेन्टेन्समा उतारेर कसरी प्रयोग गर्न सकिन्छ त्यो गर्नुहोला, अनि बल्ल इङ्ग्लिसको प्र्याक्टिस हुनेछ। त्यस्तै त्यहाँ ग्रामर अनि त्यसमाथि अरू स्ट्रक्चरहरू, फ्रेजल स्ट्रक्चर्सहरू, प्यारलल स्ट्रक्चर्स, क्लजेसहरू सबै तपाईँहरूले हेर्नुपर्ने हुन्छ। यो भयो फर्स्ट पेपरको कुरा। फर्स्ट पेपरमा यी नै विषयवस्तुहरू रहनेछ। तपाईँहरू यसमा पास हुनुभएपछि बल्ल सेकेन्ड पेपर दिन पाउनुहुन्छ। र त्योभन्दा अगाडि म यो फर्स्ट पेपरमा जुन लेभल 1 र लेभल 2 को कुरा गरिन्छ, लेभल 1मा चाहिँ सिम्पल एउटा क्वेसन दिन्छ, त्यसमा बहुवैकल्पिक उत्तरहरू तपाईँहरूले त्यसबाट चुज गर्नुपर्ने हुन्छ। फर्स्ट लेभलमा चाहिँ सिम्पल खालको हुन्छ र लेभल 2मा चाहिँ 4 भन्दा बढी विकल्प पनि दिन सक्छ, तर 4 विकल्प मात्र प्रदान गरिएका बहुवैकल्पिक स्वरूपका तर ठिक बेठिक, जोडा मिलाउने, खाली ठाउँ भर्ने, कारण र प्रभाव सम्बन्ध प्रश्नहरू, नमिल्दो छुट्याउने प्रश्नहरू हुन्छ। यसमा चाहिँ तपाईँहरूले के सम्झनुहोस् भने तपाईँहरूको यदि बेसिक नलेज छ भने तपाईँले जस्तोसुकै लेभलको पनि क्वेसनको एन्सर दिन सक्नुहुन्छ। त्यही भएर लेभल 1, लेभल 2, लेभल 2मै बढी फोकस गरेर ठिक बेठिक जोडा मिलाउने त्यस्तोमा ध्यान दिनुको सट्टा तपाईँहरू बेसिक नलेज दिन सक्नुहुन्छ। जस्तै कि म यसमा के उदाहरण दिन चाहन्छु भने अस्ति भर्खर वर्ल्ड कप फाइनल भएको थियो फ्रान्स र क्रोएसिया बिच। त्यसको बारेमा तपाईँहरूलाई यदि फुल जानकारी छ, यो 14 जुनदेखि 15 जुलाईसम्म भएको हो 2018मा। त्यस्तै रसियामा भएको यसको मास्कट जाबिवाका। त्यस्तै फ्रान्स र क्रोएसिया फाइनलमा भिडेको हो। क्रोएसिया पहिलो पटक यो विश्वकप फाइनलमा पुगेको राष्ट्र हो। फ्रान्सले क्रोएसियालाई 4-2 हराएको हो आदि इत्यादि तपाईँहरूको कुराहरू यदि तपाईँहरूको यसमा बेसिक नलेज छ, तपाईँहरूलाई जानकारी छ भने बल्ल तपाईँहरूले सेकेन्ड लेभलको क्वेसन एन्सर मजाले गर्न सक्नुहुन्छ। म त्यसमा ग्यारेन्टी दिन्छु तपाईँहरूलाई। त्यही भएर तपाईँहरू लेभल 2 को क्वेसन एन्सर खोज्नुभन्दा पनि बेसिक नलेजमा बढी फोकस गर्नुहोला। बेसिक नलेज छ भने तपाईँहरूले जस्तो पनि क्वेसनको एन्सर दिन सक्नुहुनेछ। अनि यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूलाई लेभल 1 को क्वेसनहरू बढी आउँछ, 60% लेभल 1बाट आउने भनेको छ र लेभल 2बाट 40% आउने भनेको छ। त्यही भएर बढी फोकस चाहिँ तपाईँहरू बेसिक नलेज लिनमा बढी खर्च गर्नुहोला। यी भए फर्स्ट पेपरको सम्बन्धी सामान्य जानकारीहरू। अब लागौँ सेकेन्ड पेपर र थर्ड पेपर र फोर्थ पेपरमा के के गर्नुपर्छ भन्नेतर्फ। सेकेन्ड पेपरमा रहेको छ 100 मार्क्सको क्वेसन। यसमा पनि सेक्सन सेक्सन छुट्याएर राखेको छ। सेक्सन एमा रहेको छ 10 मार्क्सको 3वटा प्रश्नहरू सोधिन्छ। यसमा चाहिँ सिलेबस रहेको छ राज्य र शासन, शासनका आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ र विशेषताहरू रहेको छ। त्यस्तै शासनको राजनैतिक तथा प्रशासनिक संरचना, सूचनाको हक र पारदर्शिता, राष्ट्र निर्माण र राज्य निर्माण, नेपालको शासन प्रणाली, राष्ट्रिय सुरक्षा व्यवस्थापन, अवधारणा क्षेत्र र नेपालमा राष्ट्रिय सुरक्षाका विद्यमान प्रावधानहरू, त्यस्तै बहुस्तरीय शासन र नेपाल अनौपचारिक शासन, नागरिक समाजको शासन, स्थानीय शासन, सहकारितामूलक शासन, व्यावसायिक शासन र संयुक्त राष्ट्रसङ्घ भनेर छ सेक्सन एमा। त्यस्तै सेक्सन बीमा रहेको छ 10 मार्क्सको दुईवटा प्रश्न सोधिन्छ 20 मार्क्सको, र त्यसमा चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ संविधान र कानुन। यस अन्तर्गत चाहिँ संविधानवाद, नेपालमा संवैधानिक विकास, नेपालको वर्तमान संविधान, मूलभूत विशेषताहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, मौलिक हक, निर्देशक सिद्धान्त, राज्यका नीतिहरू, संवैधानिक तथा कानुन निर्मित निकायहरूको कार्य एवं तिनको कार्यक्षेत्र, त्यस्तै मानवाधिकार, नागरिक चेतना, जनताका कर्तव्य, जिम्मेवारी, कानुनका स्रोतहरू, नेपालमा कानुन निर्माणका प्रक्रिया, कानुनको शासन, लोकतान्त्रिक मूल्य र मान्यता, समावेशीकरण आदि इत्यादि। त्यस्तै सेक्सन सीमा 10 मार्क्सको 3वटा प्रश्न सोधिन्छ। यसमा चाहिँ सार्वजनिक सेवा तथा सार्वजनिक व्यवस्थापनका विविध टपिकहरू रहेको छ, यो राम्ररी हेर्नुहोला। त्यस्तै सेक्सन डीमा चाहिँ 10 इन्टु 2 मार्क्स दुईवटा क्वेसन हुन्छ, 10 मार्क्सको दुईवटा प्रश्न। त्यसमा चाहिँ स्रोत व्यवस्थापन र योजना सम्बन्धी प्रश्नहरू आउँछ। यी भए सेकेन्ड पेपरको। त्यस्तै यहाँ तपाईँहरूले नमुना प्रश्नहरू पनि हेर्न सक्नुहुन्छ। र तृतीय पत्रमा पनि 100 मार्क्सकै सोधिन्छ, जसमा सेक्सन एबिसी भनेर छुट्याइएको छ। 10 मार्क्सको 3वटा प्रश्न रहेको छ एमा। त्यसमा चाहिँ सामाजिक मामिलाहरू, विवाद, द्वन्द्व, न्याय आदि इत्यादि कुराहरू रहेको छ। त्यस्तै सेक्सन बीमा चाहिँ 10 मार्क्सको दुईवटा प्रश्नहरू हुनेछ आर्थिक मामिलाहरू बारेमा। त्यस्तै सेक्सन सीमा चाहिँ विकाससँग सम्बद्ध मामिलाहरूको प्रश्नहरू सोधिन्छ र सेक्सन डीमा चाहिँ वातावरणसँग सम्बन्धित मामिलाहरूको बारेमा प्रश्नहरू सोधिन्छ। त्यसै तपाईँहरूले न्याय सेवामा पनि भर्नु भएको छ भने न्याय अन्तर्गत चाहिँ तपाईँहरूले एक्स्ट्रा एउटा पेपर पढ्नुपर्ने हुन्छ, समसामयिक कानुन तथा अभ्यास भनेर। यसको सिलेबस पनि यहाँ रहेको छ। समसामयिक कानुन तथा अभ्यासमा पनि खण्डहरू छुट्याइएको छ। खण्ड एमा 25 अङ्कको रहनेछ, कानुन तथा न्याय सम्बन्धी समसामयिक विषय भनेर 25 अङ्कको भार। त्यस्तै खण्ड खमा, खण्ड बीमा चाहिँ 25 अङ्क भारकै कानुन तर्जुमा तथा कानुनका विविध पक्षहरू भनेर छ। त्यस्तै खण्ड सीमा चाहिँ सरकारी वकिल सम्बन्धी कानुनका सैद्धान्तिक एवं व्यवहारिक विषय रहेको छ भने खण्ड डीमा चाहिँ अदालतका काम कारबाही सम्बन्धी विषयहरू रहेका छन्। त्यस्तै यदि तपाईँहरूले परराष्ट्र पनि भर्नु भएको छ भने मैले अघि पनि भनिसकेँ, एक्स्ट्रा दुईवटा पेपर हुनेछ परराष्ट्रको, 4वटा पछिको एक्स्ट्रा दुईवटा पेपर गरेर तपाईँहरूले कुल 6वटा पेपर दिनुपर्ने हुन्छ एक्जाम। र एक्स्ट्रा फर्स्ट पेपरमा चाहिँ के के हुन्छ भने composition, translation from English to Nepali and Nepali to English, त्यस्तै comprehension, precise writing, diplomatic correspondence writing जस्तै कि ड्राफ्टिङ आदि इत्यादि हुनेछ फर्स्ट पेपरमा, इङ्ग्लिसको एक्स्ट्रा फर्स्ट पेपर। त्यस्तै इङ्ग्लिसको एक्स्ट्रा सेकेन्ड पेपरमा चाहिँ foreign policy and international relation भनेर छ। यसमा चाहिँ सेक्सन सेक्सन डिभाइड गरेको छ। सेक्सन एमा 20 मार्क्सको प्रश्नहरू सोधिन्छ, 10 इन्टु 2 भनेर छ। यसमा चाहिँ के रहेको छ भने Nepal's foreign policy, strategic and political relations between nations. त्यस्तै सेक्सन बीमा चाहिँ Nepal and international organization institutions, Nepal non aligned movement NAM and least developed countries, त्यस्तै रिजनल अर्गनाइजेसन्स एन्ड नेपाल। त्यस्तै section Seema economic diplomacy in case of Nepal, Ministry of Foreign Affairs and Nepal's diplomatic and consular missions. त्यस्तै सेक्सन डीमा चाहिँ Nepal's bilateral treaties, diplomacy definition and changing role, theories of international relations, international law and प्र्याक्टिसेसहरू रहेका छन् र यिनीहरूको पनि तपाईँहरूले स्याम्पल क्वेसनहरू यसमै यही पिडिएफमै हेर्न सक्नुहुन्छ। यो पिडिएफ चाहिँ तपाईँहरूले लोकसेवा आयोगकै साइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब लागौँ कसरी यसलाई लैजाने त, अब पढ्ने कसरी। तपाईँहरू उठ्नुहुन्छ पहिला, त्यसपछि आफ्नो नित्य कर्महरू गरिसकेपछि एउटा न एउटा व्यायाम चाहिँ अवश्य गर्नुहोला। व्यायामले तपाईहरुलाई स्वस्थ पनि राख्नेछ, तपाईको दिमाग पनि एकदमै खुल्ला रहनेछ। र पढाइको टाइम टेबल पहिला बनाइहाल्नुहोस् र डेली एउटा टार्गेट राख्नुहोस् कि म दिनभरिमा यो यो टपिक अथवा सब टपिक सकाइहाल्छु, त्यसलाई टु do लिस्टमा राख्नुहोस् र साइडमा चाहिँ एउटा ब्र्याकेट राख्नुहोस्। तपाईहरुले गर्न सक्नुभयो भने त्यसलाई टिक लगाउने र गर्न सक्नुभयो भने त्यसलाई इन्टु गर्ने दिनको अन्त्यमा अथवा भनौँ राति तपाईहरु सुत्नुभन्दा अगाडि। र तपाईहरुले जे जे पढ्नुहुन्छ दिनभरिमा त्यो चाहिँ इभिनिङमा चाहिँ त्यसको रिपिट चाहिँ गर्नुहोला, त्यसलाई रिभिजन चाहिँ अवश्य गर्नुहोला। रिभिजन चाहिँ कहिले पनि नछुट्याउनुहोला। तपाईहरु प्रशासन मात्रै भर्दै हुनुहुन्छ भने चाहिँ त्यो चारवटै जुन पेपरहरू छ तिनीहरू सबैलाई सँगै लैजानुहोस्। म पहिलो पत्र पास भएपछि बल्ल second, third paper, fourth paper पढ्छु भनेर चाहिँ नलाग्नुहोस्। त्यसरी गऱ्यो भने तपाईँहरूलाई धेरै गाह्रो हुनेछ पछि। तपाईँहरू अहिलेदेखि नै चारवटै पेपर सँगसँगै लाने प्रयास गर्नुहोला। र यदि तपाईँहरूले न्याय सेवा र परराष्ट्र पनि भरिराख्नु भएको छ भने चाहिँ न्याय सेवाको पनि हेर्दै गर्नुहोला र साथसाथै परराष्ट्र पनि भरिराख्नु भएको छ भने दुईटै पेपर तपाईँहरूले सबै छवटै पेपरहरू सँगै लैजानु पर्नेछ। र साथसाथै के भन्न चाहन्छु भने हरेक पेपरकोबाट एटलिस्ट एउटा सानो टपिक, सब टपिक जे हुन्छ त्यो एक दिनमा सकाउने ट्राई गर्नुहोस्। GK, IQ, math, second paper, third paper, fourth paper, परराष्ट्र लिनुभएको छ भने इङ्ग्लिसको एक्स्ट्रा दुईवटा पेपर, ल लिनुभएको छ भने एक्स्ट्रा एउटा पेपर, सबैलाई हेर्नुहोला। जीकेको एटलिस्ट 10वटा प्रश्न, त्यस्तै आइक्यूको 5वटा, म्याथको 5वटा, इङ्ग्लिसको भोक्याबुलरी 5वटा, अनि अलिअलि ग्रामरहरू पनि हेर्नुपर्छ इङ्ग्लिसको। त्यस्तै सेकेन्ड पेपरको जस्तो कि शासन प्रणाली छ भने शासन प्रणालीको दुईटा प्रश्नहरू म जसरी पनि सकाउँछु। त्यस्तै तेस्रो पत्रमा समसामयिकहरू रहेको छ, त्यसमा द्वन्द्व आदि इत्यादि रहेको छ, त्यसमा पनि म हरेक दिन दुईटा प्रश्न जसरी पनि सकाउँछु भनेर तपाईँहरू लाग्नुपर्नेछ। त्यस्तै चौथो पेपर तपाईँको अप्सन पेपर के छ त्यो अनुसारले तपाईँहरूले लग्नुपर्नेछ। त्यस्तै साथसाथै परराष्ट्र लिनुभएको छ भने अझै थप दुईटा पेपर हुन्छ, त्यसको पनि तपाईँहरूले मिनिमम हरेक टपिकलाई चाहिँ मिनिमम 1 घन्टा चाहिँ अवश्य दिनुहोला। दिनको 8 घन्टा मिनिमम पढ्नु नै पर्छ तपाईँहरूले। आजदेखि पढ्नुभयो भने बल्ल भविष्य राम्रो हुनेछ। सबैलाई सँगै लैजाने प्रयास गर्नुहोला। दिनभरि पढेको कुरालाई बेलुका एकचोटि सरसर्ती रिभाइज गर्नुहोला। आज पढेको भोलि पनि रिभाइज गर्नुहोस्, एक हप्तापछि रिभाइज गर्नुहोस्, एक महिनापछि रिभाइज गर्नुहोस्, अनि बल्ल तपाईँहरूले सबै थोक स्मरण गर्न सक्नुहुन्छ। No one is perfect in this world. तपाईँहरूले तुरुन्तै गर्न सक्नु भएन भने केही छैन, सबैको आफ्नै क्षमता हुन्छ। त्यही भएर केही पनि चिन्ता नलिकन, अरूको कुरा नसुनिकन, अरूले के भन्छ भनेर नसोचिकन तपाईँहरू अगाडि बढ्नुपर्छ। यदि पढ्दा पढ्दै तपाईँहरूले पहिला आफूलाई निहाल्नुहोस्, तपाईँहरूले कति पढ्न सक्नुहुन्छ र कुन टाइममा म बढी फोकस भएर पढ्न सक्छु। यदि तपाईँहरूले थाहा पाउनुभयो कि कुन टाइममा म बढी फोकस गरेर पढ्न सक्छु भने त्यो टाइममा चाहिँ तपाईँहरूलाई गाह्रो भएको जुन जुन कुरा छ त्यसलाई चाहिँ तपाईँहरूको फोकस कन्सन्ट्रेसन बढी हुने समयमा चाहिँ त्यसलाई पढ्नुहोला। र तपाईँहरूले कति पढ्न सक्नुहुन्छ, 15 मिनट, आधी घन्टा, 40 मिनट, कति लामो पढ्न सक्नुहुन्छ त्यति पढ्नुहोस् र ब्रेक चाहिँ लिनुहोला है। ब्रेक चाहिँ एकदमै इम्पोर्टेन्ट छ। दिमागले चाहिँ थोरै समयमा धेरै कुरा राख्न सक्दैन, तपाईँहरूको मन विचलित भइ नै रहन्छ। त्यही भएर बिचबिचमा ब्रेक चाहिँ लिँदै गर्नुहोला, पानी प्रशस्त पिउनुहोला। त्यस्तै पुरै कोर्स एक दिनमै सकाउँछु भनेर चाहिँ नलाग्नुहोला। बिस्तारै अहिलेबाटै थोरै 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 गरेर आफूसँग भएको किताबबाट, पत्र पत्रिकाबाट महत्त्वपूर्ण नोट बनाउनुहोस्।
र नोट बनाउने क्रममा तपाईँहरू पोइन्ट वाइज लेख्नुहोला, आफ्नै नोट बनाउनुहोला, अरूकाको नोट ल्याएर फोटोकपी गरेर गर्ने प्रयास चाहिँ नगर्नुहोला। तपाईँहरूसँग अब धेरै समय छ, 6 महिना बाँकी छ, त्यही भएर तपाईँहरू एकदमै मजाले नोट बनाएर पढ्न सक्नुहुनेछ। 6 महिना प्रारम्भिकको लागि, त्यसपछि प्लस 2 महिना हुन्छ अरू पेपरहरू गर्नको लागि। त्यही भएर तपाईँहरू मजाले ढुक्कसित एकदमै राम्ररी तयारी गर्नुहोला। आजैबाट कम्मर कसिहाल्नुहोला। हाम्रो भिडियोहरू चाहिँ पढ्न मन नलागेको बेला, अरू घरायसी कार्यहरू गर्नुभएको बेलामा सुन्नुहोला। हामीले स्मार्ट जिके वेबसाइट पनि चाँडै नै लन्च गर्न लागिरहेका छौँ र त्यो वेबसाइटमा धेरैभन्दा धेरै मेटेरियल्स, कोर्स अफ स्टडी अनुसारका मेटेरियल्सहरू राख्ने नै छौँ। बिस्तारै बिस्तारै बढाउने छौँ। पिडिएफ फर्मेटमा हुनेछ त्यहाँ। त्यस्तै वेबसाइट लन्च कहिले हुन्छ भन्ने बारेमा पनि स्मार्ट जिके फेसबुक पेज र युट्युब च्यानलमा खबर गर्ने छौँ। हामी स्मार्ट जिके परिवार सबैजना सँगै लागेर एकजुट भएर अगाडि बढ्यो भने अवश्य पनि हाम्रो लक्ष्य प्राप्त गर्न सफल हुनेछौँ। कुनै पनि जिज्ञासा, सजेसन छ भने कमेन्ट गर्नुहोला, हामी सुधार उन्मुख हुने नै छौँ। यही भन्दै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।